रेलीमा उ देखिन्छ त्यत्रो गाला।
सायाङ हेर्दै हुनुहुन्छ दिमाले चाहिँ।
हो यो चाहिँ हेरिङ स्याङ उसको भाइ चाहिँ
यसरी नै भ्लगमा देखाउँछु
दिमा चाहिँ निकै फ्रेस हुनुभएछ अस्तिको भन्दा।
धेरै नै।
अनि जस
स्याङ कुद्दो रहेछ नि नचल्दा।
स्याङ त फिलिली फेरि अर्को घरमा चाहिँ कुद्दो रहेछ।
पहिले त यसो गरेर हामी आएको बेला त नि यसो गरेर हिँड्थ्यो, अचेल त
फिलिली फिली आमामामा कहाँ कहाँ पो पुग्छ। अस्ति म चाहिँ के पो काम गरेको थिएँ, पर सिकाउने घाँटी पो पुगेको रहेछ, स्याङ कि स्याङ भन्छु।
हिँड्दै
अनि
अब हाल्नु त खाइदिने त सेलमा
दिमाहरू चाहिँ अब रुम जान लाग्नु भएको छ। दिमा खुट्टा चाहिँ यस्तो भएछ।
थियो होला त्यसमा हामी के गर्नु?
भाउजू चाहिँ हिजो पशुपति घुम्न जाँदा गुलाई झापड हानेर आउनुभयो अरे।
ए
लडेर झन् लड्यो।
हिजो
फेरि भाउजू आफै सुनाउनुहुन्छ अघि।
भ्लग बनाएको थिएन उनीहरू त, हामीले एकैछिन भेटेको कि दिदीहरू फुपूहरूसित भेटेको कि एकछिन भेट्नुपर्ने काम पनि थियो मित्र पार्कमा।
अनि
अनि जान्छ पशुपति घुमेर आउँदा एकछिन भनेर गएको। हामी माथिबाट घुमेर आयौँ, किराँतेश्वर मन्दिरबाट घुम्दै घुम्दै गएको, माथि बारेको रहेछ क्या बाटो। अब के गर्नु, फर्किनु भन्दा पनि धेरै टाइम लाग्ने भयो।
त्यो हग्नेको चाहिँ चाक्सहरू सिलाइदिनु पर्ने त्यो फोडीहरूलाई।
त्यो तल खोलाबाट खोला झरेर निस्कौँ न त भनेर गएको, ओह्रालोमा उसको जुत्ता चिप्लेर फ्ल्याट गुलाई यस्तो झापड हान्नु सकिँदैन। कुन चाहिँको भाग्यमानी रहेछ भनेको
ल्याप्पै नै हानेको तपाईँले?
अनि कम लडेको
सुकेको थियो कि आलो?
आलो आलो त्यो आधी आलो पहिला पढ्नु होइन, दुइटै आएछ।
हाम्रो चाहिँ चाउमिन आइपुग्यो।
यो चिकन चाउमिन है।
चाउमिनमा तिम्रो चिकन यो खोलभित्र हाल भयो अहिले।
प्याउली हामी नपढ्ने अहिले।
यो त एकान्त फुर्सदमा पढ्नुपर्छ क्या।
अब गोठालामा जाँदा भाउजूले चाहिँ पोर्क खानुहुन्न, अनि चिकन हो। हेलो नमस्ते सबैजनालाई, न्यु डे न्यू भ्लग फेरि पनि स्वागत छ। अनि आज चाहिँ म यहाँ दिमा आउनु भएको छ अरे हस्पिटलमा, पुरानै हस्पिटलमा। त्यही भएर चाहिँ म यहाँ दिमालाई पनि भेट्ने, दाइलाई पनि अस्ति चन्द्रगिरी आएदेखि गएदेखि भेटेकै छैन, दाइलाई पनि भेटेर फर्किनु पऱ्यो भनेर यहाँ पसेको छु। बिहान चाहिँ उता झम्सिखेल गएर आएको म चाहिँ, त कालो भएछ यार म त। दिमाले चाहिँ यहाँ सायाङको फोटो हेर्ने रे कत्रो भयो भनेर, अनि समिता भाउजूले यहाँ देखाउँदै हुनुहुन्छ।
बिरामी भयो औषधि दिएर निको भयो।
अलिक स्क्रिन दाल प्राइभेट यो के भन्छ यसलाई, प्राइभेट स्क्रिन के भन्छ यसलाई?
के
साइडबाट नदेखाउने कि
हेर्नु गाला त्यत्रो रेलीमा उ देखिन्छ त्यत्रो गाला।
यसो गर्नु बित्तिकै छैन क्या। सायाङ हेर्दै हुनुहुन्छ दिमाले चाहिँ।
हो यो चाहिँ हेरिङ स्याङ उसको भाइ चाहिँ
यसरी नै भ्लगमा देखाउँछु
दिमा चाहिँ निकै फ्रेस हुनुभएछ अस्तिको भन्दा।
धेरै नै।
अनि जस
स्याङ कुद्दो रहेछ नि नचल्दा।
स्याङ त फिलिली फेरि अर्को घरमा चाहिँ कुद्दो रहेछ।
पहिले त यसो गरेर हामी आएको बेला त नि यसो गरेर हिँड्थ्यो, अचेल त
फिलिली फिली आमामामा कहाँ कहाँ पो पुग्छ। अस्ति म चाहिँ के पो काम गरेको थिएँ, पर सिकाउने घाँटी पो पुगेको रहेछ, स्याङ कि स्याङ भन्छु।
हिँड्दै त्यो नुहाउने धारा पल्लोपट्टि
अनि खोज्दा खोज्दा परा पो पुगिसकेको रहेछ कतिपयले।
2 वर्षमा त कुद्ने रहेछ, कुदेछ।
आउँदाखेरि चाहिँ फेरि हामीलाई उ रुएर पछाएर
पछाउँदै
ए यहाँ आउँदा
अनि पछाएर
आमा पनि नजानु मानेको
म ए यो
चक्लेट दिन्छु हिँड्न भन्दा नि मान्दैन, बिस्कुट दिन्छु हिँड्न भन्दा नि मान्दैन।
ऊको अस्ति चन्द्रगिरीको भ्लग हालेको थिएँ, अनि तपाईँले कमेन्ट पठाइदिएको थियो नि त।
अनि 13 गर्ने साह्रै
खै उ नै छैन त,
हाँसेँ म त।
यो चाहिँ यो अरुणले पुरानो भिडियो हाल्यो, केदार र समिता यस्तो पातलै छैन भन्दै हालेको थियो।
नेटै चल्दैन चाहिँ यहाँको त।
अब हाल्नु त खाइदिने त सेलमा
दिमाहरू चाहिँ अब रुम जान लाग्नु भएको छ। दिमा खुट्टा चाहिँ यस्तो भएछ, घाउ चाहिँ सुकिसकेछ।
थियो होला त्यसमा हामी के गर्नु? काट्नु नि त आज
खातेपछि के भन्नु
पछि नापे नापे
हो।
चल्नु पर्ने होला,
पर्दैन, पस्नुहुन्छ आफै।
बिस्तारै पस्नै दिएन। ए निकै नै म त टक्रा भएछ है।
अब त टक्रा हुनु पनि पऱ्यो नि।
हजुर
बुलु भनेको पैसा हो, मैले त ती चाहिँ जाने है।
हाम्रो चाहिँ फेफा भन्छ।
काट्नु त मैले अघि चुहाएको नि त
ए मलाई पहिला पहिला पनि भन्नुभएको थियो, अनि थाहा भयो।
दिदीहरू भोलि कि पर्सि जानु हुँदैन?
कफी थियो त अघि निकालेको जानु कफी थियो अझै खाएको।
अब चाहिँ दिमाहरू चाहिँ उता जडीबुटी जानुहुन्छ, म र हामी केदार दाइ भने चाहिँ त्यहाँ पर खाजा खाएर छुटौँ भनेको।
अनि अब दिमागको चाहिँ कन्ट्रोल भइरहेछ नि त, के खाने के नखाने, बाहिरको खानाहरू अलिक कन्ट्रोल गर्नुपर्ने भइरहेछ। अनि सुगर पनि बढेछ अरे फेरि दिमागको, अनि त्यही भएकोले अलिक केयर गर्नुपर्छ बाहिरको खानामा भनेर अब दाइहरूसँग चाहिँ खाजा खाएर छुट्छौँ होला हामी। अहिले बाँकी गफ अहिले एकछिनमा गरौँ, जान आँट्नु भयो।
अहिले आएको भन्नु न।
स्यालमा हामी आउँछौँ न म। ल ल ल।
अब चाहिँ हामी खाजा खान जान आँटेको, त्यहाँ पर दाइकोमा गएर खाजा खाएर छुट्टिनु पऱ्यो भनेर। अब हाम्रो पनि खासै भेट हुन्न, दाइहरू टाढो बस्नुहुन्छ, म नि टाढै बस्छु, टाढो टाढो भएर भेटै हुन्न क्या खासै। यसरी संयोगवश कहिलेकाहीँ बाटोमा हिँड्दा जाँदा एकै ठाउँ पऱ्यो भने भेट हुने हो, नत्र खासै भेटै हुन्न। त्यही भएर दाइ यहाँ बाइक निकाल्दै हुनुहुन्छ। ए अब चाहिँ हामी यहाँ विजय थुलुङ दाजुकोमा सत्कार पाउन घर आएको। यहाँ चाहिँ म आइरहेको छु प्रायः, अनि यसपालि दाजुहरूलाई पनि यहाँ ल्याएर भेटाइदिउँ भनेर। यस्तो लानु भनेको दाजु, दाजु यस्तो लाने भनेको
किन लामो भइसक्यो मेरो, यो लामो भइसक्यो मेरो भनेर।
हजुर? सत्कार पाउन घर चाबेलमा रहेको यस्तो लाने भनेको यसपालि फुल। यो त धेरै ठुलो हुँदो रहेछ त।
म पनि लानु भनेको नि।
भाउजू चाहिँ हिजो पशुपति घुम्न जाँदा गुलाई झापट हानेर आउनुभयो अरे।
ए
लडेर झन् मऱ्यो।
फेरि भाउजू आफै सुनाउनुहुन्छ अघि।
हिजो हामीले भ्लग बनाएको थिएनौँ र त हामीले एकैछिन भेटेको कि दिदीहरू फुपूहरू त भेटेको कि एकछिन भेट्नुपर्ने काम पनि थियो मित्र पार्कमा।
अनि
अनि जान्छ पशुपति घुमेर आउँदा एकछिन भनेर गएको। हामी माथिबाट घुमेर आयौँ, किराँतेश्वर मन्दिरबाट घुम्दै घुम्दै गएको, माथि बारेको रहेछ क्या बाटो। अब के गर्नु, फर्किनु हो भने धेरै टाइम लाग्ने भयो।
त्यो हग्नेको चाहिँ चाक्सहरू सिलाइदिनु पर्ने त्यो फोडीहरूलाई।
त्यो तल खोलाबाट खोला झरेर निस्कौँ न त भनेर गएको, ओह्रालोमा उसको जुत्ता चिप्लेर फ्ल्याट गुलाएर यस्तो झापड हान्नु समिताले। कुन चाहिँको भाग्यमा नि गु रहेछ भनेको
ल्याप्पै नै हानेको तपाईँले?
अनि कम लडेको
सुकेको थियो कि आलो?
आलो आलो त्यो आधी आलो थियो,
यहाँ कस्तो दुखिरहेको थियो, त्यो गुलाई भन्दा नि यहाँनिर धेरै दुखिरहेको थियो क्या।
आलैको पड्काउनु भयो।
आलो त होइन अघिल्लो दिनतिरको होला त्यो।
जे अनि घाम लागेको भए सुक्छ त।
यो के बनाउँछ यहाँ
खै
ठुस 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 गर्ने रहेछ है अघिदेखि।
यहाँ टोइलेट छ, त्यही गर्न होला।
नबसाउने यहाँ त बनायो कि ठस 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 के।
अनि हामी चाहिँ खाजा खानु किन आएको हो भने दाईहरू फेरि तल कता अर्को काममा जानु छ अरे, अनि
अँ
फेरि मेरो दिउँसोको औषधि पनि खानुपर्ने छ।
दिउँसोको औषधि पनि खानुपर्ने भएकोले त्यो भएकोले आएको,
कति बज्यो बेला भइसक्यो।
2 बजी
नत्र फेरि गलत कमेन्टहरू आइहाल्छ
हुन्छ त्यस्तो सबै कुरा खुलाइरहनु पर्ने जरुरी त छैन त।
छैन,
होइन नि। फेरि कोही बेला यिनीहरू मात्रै खाँदै हिँड्दो रहेछन् भन्ने खालको आउँछ क्या,
खानु त पर्छ, दुःख गरेको अनुसार त अरे कि।
त्यसो आउँछ। त्यो भएकोले चाहिँ हामी अब खाजा खान आँटेको, खाजा खाएर यहाँबाट छुट्टिन्छौँ। दाईहरू उता लाग्नुहुन्छ, म रुमतिर लाग्छु। त्यस्तै हो, दाईहरूसँग भेट्यो कि भ्लग आयो, दाईसँग नभेटेको भ्लगै आएन।
अघि बिहानबाट स्टार्ट गरेनौ तिमीले बिहान?
मेरो चाहिँ
अनि यो बुक लिनु जाँदैछु भनेर गरेनौ कि? ए गर्नुपर्छ नि त नि।
हिजो झन् त झापड हानेको त तपाईँले बनाउँदै तपाईँ पनि भेटेको भएको भए त मजै हुन्थ्यो।
म आएको भए। यो चाहिँ बालिका नानाको, बालिका बान्ता नानाको उपन्यास
हिजो त प्याउली बालिका बान्तवा,
प्याउली भन्ने उपन्यास, यो चाहिँ हिजो विमोचन भएको रहेछ।
ठिक्क नामै प्याउली बालिका बान्तवा।
तर म 11 बजे रहेछ विमोचन, 1 बजीतिर मात्रै स्ट्याटस थाहा पाएँ। अनि त्यही भएर म हिजो जानु पाइनँ। अनि आज चाहिँ नानालाई भेटेर बुक लिएर आएँ। अनि नानाले बुकसहित यत्रो धेरै गिफ्ट दिनुभयो मलाई। यहाँ चक्लेट, यहाँ बेल्ट छ एउटा दामी खालको।
चक्लेट चक्लेट है,
अनि thank you so much नाना गिफ्टको लागि। ह्याप्पिनेसवाला लेखेको रहेछ, त्यही भएर
छोरी शीतललाई समर्पण पो रहेछ त नि, छोरीको लागि है समर्पण
आफ्नै हो भन्नुभएको थियो नानाले यो सबै कथै
हो कि क्या हो?
पढेपछि थाहा हुन्छ। तपाईँहरूलाई पनि चाहियो भने भन्नुहोला। हामी चाहिँ चिया खान आँटेको।
खान्छ नि
दिदीलाई ए भाउजूलाई चाहिँ हट चक्लेट मगाएको
म चाहिँ
दुध भनेर
दुधको हो भन्दैछु, म दुध खाँदिनँ कि सानोबाटै।
रहेछ।
खाउ न, चक्लेट हो क्या त्यो उयो अघि खास त चक्लेट हो तर यो हटमा
चाख्नु त।
कस्तो भने सानोबाट म के त्यो आमाको दुध छोडेको अरे 6 महिनाबाट, अनि त्यही गाईको दुध कि भैँसीको दुध दिएको र त्यहीदेखि अलिक नाक लाग्यो कि के भन्ने कुरा त्यही हो।
ए अनि खुवाएको? ए
बासै। अनि म खिरहरू खान्छु त्यही रुचेर। अनि
राजा चाहियो राजा देशमा भनेर आज आन्दोलन रहेछ।
चाबेल चोकमा राजा फर्काउन आँटिसक्यो। अब हाम्रो चाहिँ चाउमिन आइपुग्यो।
पहिला पोर्क खाएको थियो होइन, दुइटै आएछ।
यो चिकन चाउमिन है।
चाउमिनमा तिम्रो चिकन यो खोलभित्रै हाला भयो अहिले।
प्याउली हामी नपढ्ने अहिले।
यो त एकान्त फुर्सदमा पढ्नुपर्छ क्या,
अब गोठालामा जाँदा
त्यो अरू मान्छे बोल्नु हुँदैन क्या यो पढेको बेला।
गोरुले मकै खाइदियो कि भन्ने हो। हजुर भइसक्यो अब।
यो कप भइसक्यो।
हँदै गोरुले मकै खाइदिएला नि पढ्दा पढ्दै।
ल यो पनि हाल्नु हुन्छ।
हाम्रो चाहिँ चाउमिन आइसक्यो, अब खाने हो अनि ज्यानै हो। हजुर म यो पानी त खान्छु। ल भाउजू खाइदिउँ।
यस्तो केचप चाहिँ खासै मन पर्दैन मलाई, तैपनि अलिअलि मिसाइदिउँ नि त।
सुरु गरौँ है। पोर्क मिठो त मिठो हुन्छ, तर मलाई अझ कस्तो अस्ति पोर्क मिसाइदिएर खाएको त कस्तो गिलिच गिलिच भएर बानी भयो। एक वर्ष भइसक्यो नखाएको।
अनि पोर्क पाक्दा घरमा चाहिँ के खानु?
ऊ दाल भात
दाल भात मात्रै? भाउजूले चाहिँ पोर्क खानुहुन्न अनि चिकन हो हाम्रो चाहिँ पोर्क।
पोर्क लभर हामी त।
के गर्नु, रोग परेपछि अब रोगी यस्तो नखानु भन्छ। आजै खाएको मैले जस्तै एक महिनादेखि कति महिना भयो, कति भयो।
नखाएको?
आमामामा जाडो त पातलो लुगा लगाएको मैले।
टोपी लाउनु न अब त दाँत दुख्ने भएछ मेरो नि।
हो
तपाईँ खसी खानुहुन्न होइन?
तपाईँ खानुहुन्छ?
हजुर होइन, दुर्गा प्रसाई
दुर्गा प्रसाईले चलाएको होइन त।
जे होस् रमाइलो रहेछ। भात खाइसक्यो कि छैन न दाइ?
फेरि पछि फेरि केपी ओलीको पछि लाग्ने बेर छैन।
अब चाहिँ हामी झरेको। भाउजू के गर्नुभयो अहिलेसम्म?
म चाहिँ रमित हेरिरहेको छु।
पानी पो पर्ला है।
अब चाहिँ पानी पर्ला पनि जस्तो छ।
हिजो पनि पऱ्यो।
अनि दाइहरू पनि अब रुम जानुहुन्छ कि त्यहाँ अर्को काममा जानुहुन्छ। म चाहिँ अब रुम जान्छु। अनि रुम गएर आजको भ्लग यति नै हुन्छ होला दाइ, गएर के खिच्नु र। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ होला, दाइहरूसँग छुटेकोसम्म मात्रै 10 मिनट त भयो कि। अनि यस्तो छ माहौल अहिले चाहिँ। पानी पऱ्यो कि हो? ल आज छुट्यौँ।
हुन्छ।
तपाईँ कहिले जानुहुने अब?
म गाडीमा जान्छु अब।
तपाईँ कहिले जानुहुने गाउँ?
म बस्छु एक दुई दिन भाउजू।
ए हामी चाहिँ कहिलेसम्म बस्नु हौ?
कुरा गरौँ न, एक दिन भेटौँ न नत्र।
ल है।
अब हुन्छ दाइ ल। अब चाहिँ आजको भ्लग यति नै हुन्छ होला। अनि भिडियो कस्तो लाग्यो मन पराइदिनु भने लाइक गर्नु, सेयर, सब्सक्राइब गर्नु भन्दै आज चाहिँ बाई बाई।